यहाँ चाहिँ एकदम झाडी फाडियो, हातमा काँडा पनि कति छन्, ग्लोभ्स पनि कति च्यातियो, कति लाइयो, एकदमै हार्ड हार्ड लाग्यो। यहाँ चाहिँ एकदमै मान्छेहरू यो बाटो कता घुम्न जान्छ कि कता यो डेटिङ स्पोट के के यो के हो रहेछ न, सबै यो फोहोरै फोहोर क्या, परागको टुक्रा, चाउचाउ, रेड बुल, यस्तो फोहोर धेर ज्यादा, काँडाहरू यो धेरै सबैको यो लगाउनु त सिमेन्टको सिँढी छ, तर वरपर सबै फोहोर छ क्या, झाडीहरू त धेरै फाडियो।
हजुर। तर
श्रमदानमा जानुपर्छ भन्ने रुटिनै भइसक्यो कि हाम्रो रुटिनै बसिसक्यो।
रुटिङै बसिसक्यो होइन?
हजुर, शनिबार चाहिँ टक्क यो टी सर्ट चाहिँ हाम्रो शनिबारको श्रमदानको हो युनिफर्म, टक्क लाएर हिँडेको त्यही हो।
हजुर।
अनि भर्खर अब अहिले चाहिँ पानी परिरहेको छ, त्यही भएर यहाँ बसेको छु।
उहाँ मात्रै काम गर्ने होला, उहाँले गरेको काम म सेल्युट गर्छु।
हजुर हजुर।
म यसैको अनुयायी हो, म पनि म त्यही समिति मार्फत गरेँ, मैले स्वागत गरेँ, समितिलाई स्वागत गरेर मैले लिएर आएको।
अनि यो टी सर्ट चाहिँ कसले दिनुभयो, को मार्फत पाउनु तपाईँ? समिति मार्फत। हजुर हजुर
अनि मैले त्यो काममा मद्दत गरेर बोलाएको, यो मैले ल्याएको नि, मैले बोलाएर ठाउँ दिएर उहाँले पाउनु भएन, मैले नदिएर कहाँ पाउनुहुन्थ्यो भन्नुहोस् त।
विरोधहरू आउँछ, बाधा आउँछ, आफ्नो घरमा गएर आफ्नो पहाडमा चाहिँ बाजो होला, त्यहाँ गएर काम गर्नु नि, किन यहाँ चाहिँ भ्यालीमा गर्नु पर्यो भन्ने त्यस्तो त्यस्तो आएको छ भनेको चाहिँ सुनेको छ।
अब श्रमदानले देश बन्दैन भने हामी यहाँ कति घन्टा कति भयो काम गरेको, हेर्नु न यो बाटो ओह्रालो खिच्नु हेर्नु सक्नुहुन्छ प्रत्यक्ष होइन। श्रम भनेको त अब हेर्नु न एकैछिनमा हेर्नु के ऊ नै हुन्छ कि त्यो चमत्कार जस्तै।
सबैले यसरी गर्ने हो भनेदेखि देश बनाउनलाई कुनै पनि समस्या लाग्दैन भन्नुभएको खोज्नुभएको यहाँले।
यस्तो हो नि त। अब एउटा हातले गरेको काम र धेरैजनाले गरेको काम, ग्रुपमा गरेको काम र सिङ्गल गरेको काम फरक हो नि त। श्रमदानमा त एउटा टिम हुन्छ, टिम वर्कमा जे पनि सक्सेस हुन्छ कि चाँडै। त्यो त अब देखिरहनु भएको छ नि तपाईँ हामीले सबैले।
म चाहिँ एज अ 5-6 मा स्टडी गर्दादेखिको बिजनेसमा छिरेको मान्छे हो।
बिजनेसम्यान।
अब नाफा के घाटा के भन्ने कुरा होइन, अहिले पनि अब त्यही अब हर्क साम्पाङको भिजन चाहिँ के छ भने नाफा हुन्छ यो देशलाई, तपाईँले श्रम गर्यो भने अहिले भनेर नाफा देखेर नाफा गर्न आएको।
नमस्कार दर्शक, यहाँलाई स्वागत छ। समस्या विषयमा कुरा गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ सुदर्शन सिग्देल। बाँकी परिचय उहाँदेखि लिनेछौँ र यहाँलाई स्वागत छ। नमस्कार, आरामै हुनुहुन्छ है?
हजुर नमस्कार। हजुर एकदम ठिक छ।
ठिक छ। अब हजुरको परिचयदेखि नै जाउँ न। हजुर
मेरो नाम सुदर्शन सिग्देल, मेरो घर गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 4 मा हो।
हजुर
म चाहिँ दुईटा संस्थाको नेतृत्व गर्छु।
हजुर
एउटा चाहिँ राष्ट्रिय शहीद शान्तिपाल निजामती स्मारक विस्तारी बोर्ड केन्द्रीय छ, त्यो चाहिँ यो परियोजना आयोजना पनि हेर्छु भने अर्को चाहिँ राष्ट्रिय शहीद शान्तिपाल निजामती स्मारकको चाहिँ यो केन्द्रीय सामुदायिक वन पर्यावरण प्रबन्धन उद्यान व्यवस्थापन समितिमा छु र यो दुइटै संस्थालाई चाहिँ एउटा समुदायबाट आधारित छ, अर्को चाहिँ सरकारले व्यवस्थित गर्ने गरी गएको छ।
हजुर,
म दुइटैलाई सँगसँगै लिएर गएको छु।
दुइटैलाई एकसाथमा लिएर गइराख्नु भएको अवस्था छ।
हजुर
अब आज यहाँनिर श्रमकै कुरा गरौँ होइन। हुन त तपाईँलाई यहाँनिर हामीले धेरै देखिराखेको छौँ। यहाँनिर यो जङ्गलमा, यो गोकर्णेश्वर जङ्गल भनिसकेपछि एकदम चर्चा परिचर्चा पाएको जङ्गल पनि हो यो होइन। यो सामुदायिक वन हो होइन त, पाएको पनि हो र सबैको यहाँनिर काठमाडौँ भ्यालीमा सायद यो जङ्गल नहेर्ने र यहाँ नआउने सायद थोरै मात्रामा हुनुहुन्छ, धेरै यहाँनिर आवजात भइराखेको हुन्छ।
हो,
अब यति वर्षदेखि यहाँले चलाइबस्दाखेरि आज यहाँनिर श्रममा यहाँनिर हजुरले गरिराख्नु भएको छ। गर्दा गर्दै आज हर्क साम्पाङको श्रममा दाताहरू जति पनि उहाँहरूलाई एकीबद्धता जनाउनुहुन्छ हर्क साम्पाङको श्रमलाई, ती व्यक्तिहरू आज धेरै यहाँबाट काठमाडौँ भ्यालीबाट आइराख्नु भएको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ? मैले यहीँदेखि लगेँ। हजुर हजुर
मैले एकदम सकारात्मक रूपमा लिन्छु र समाज परिवर्तन गर्ने, रूपान्तरण गर्ने भनेको आफूबाटै हो। र हर्क साम्पाङजीको एउटा राम्रो पक्ष के छ भने उहाँ फिल्डमै उठेर, फिल्डमै बसेर र आफूले सबै समुदायहरूलाई र त्यहाँका जनताहरूलाई चाहिँ सहभागी गराउनु भएको छ।
हजुर
त्यो गराउनु र उहाँले त्यो सहभागिता गराएर आफूले चाहिँ जुन मैदानमै उत्रिनु भएको छ त्यो चाहिँ सबैले उहाँको त्यो कुरालाई पाठ राजनीति गर्नेहरूले है, विशेष गरी राजनीति गर्ने जनताप्रति उत्तरदायी हुने जो कोही हुनुहुन्छ, दलहरू हुनुहुन्छ, उहाँहरूले त्यो कुरालाई राम्रो पक्षलाई सिकेर त्यो रूपान्तरण गर्नलाई चाहिँ लाग्नुपर्छ र त्यो कुर्सीमै बसेर मात्रै काम गर्छ भन्ने छैन भन्ने कुरो उदाहरण चाहिँ हर्क साम्पाङले देखाउनु भएको छ।
हजुर।
म त्यसलाई सेलोटै गर्छु।
अब यहाँ पनि अब श्रम गरिराख्नु भएको छ। यत्रो जङ्गल यो पहिला हेर्दाखेरि हामीले यहाँनिर हेर्दाखेरि एउटा केही थिएन, यहाँनिर भवनहरू केही थिएन, पुरा जङ्गल उजाड जङ्गल देखिराखेको छ। सायद हुनसक्छ तपाईँ नेतृत्व आइसकेपछि यो जङ्गललाई परिवर्तन गरेको र यहाँले गरेका यहाँनिर जति पनि वृक्षारोपणहरू छ, यहाँ विभिन्न कार्यहरू यहाँले गरिराख्नु भएको छ। गर्दै गर्दाखेरि अब श्रम भनेको चाहिँ कस्तो रहेछ? श्रमले के देश बन्छ या श्रमले गर्दाखेरि देशलाई उचाइमा पुर्याउने त भनिराखेको छ, श्रमले नै देश बन्छ, श्रमले नै मान्छेहरू आर्थिक उन्नति अगाडि बढ्छ, श्रम नगरिकन केही हुँदैन भन्ने त यो नारा छ। तर कतिपय व्यक्तिहरू यो श्रमले के हुन्छ र, एकजना दुईजना श्रम गरेर के नै हुन्छ र भन्ने कुरोहरू पनि आइरहेको हुन्छ। ज्वलन्त उदाहरण हजुर पनि हुनुहुन्छ।
होइन, म एउटा कुरा के फरक कुरा राख्न चाहन्छु भने यो म आफैबाट सुरु गर्नुपर्छ भन्ने मान्यता राख्नुपर्छ हरेक नेपालीले।
हजुर।
र हामी हाम्रो देश भूगोल प्रकृतिले अपार भण्डारहरू दिएको छ र यसलाई अलिकति राजनीतिक सामाजिक रूपमा राजनेताहरूले जे कुराको यहाँसम्म लिएर आयो, अब यो आर्थिक क्रान्तितिर जानुपर्छ भन्ने मेरो चाहिँ राख्छु होइन।
हजुर। हजुर।
आर्थिक क्रान्ति गर्नलाई के छ भने त्यसका रोजगार सिर्जना गर्नु पर्यो र त्यो सँगसँगै त्यो आफैमा इन्भल्भमेन्ट हुनु पर्यो र नेपाली जनताकै लगानी पनि हुनु पर्यो।
पर्यो।
यो जब यो राजनीतिक नेताहरूले पोलिसी लेभललाई पनि इमान्दारपूर्वक ल्याउनु पर्यो र जनताले पनि इमान्दारपूर्वक त्यसलाई चाहिँ ग्रहण गरेर चाहिँ आफू सक्रियता देखाउनु पर्यो।
हजुर। हजुर।
जनताले नै के भन्नु पर्यो भने आफू चाहिँ लगानी नगर्ने, औँलो ठडाएर चाहिँ यो गरिस् त्यो गरिस् भनेर भन्न चाहिँ हुँदैन। त्यसो यो हामी सबै पक्ष मिलेर काम गर्ने हो भने चाहिँ यो देश त समृद्धिमा जान्छ जान्छ नि। तपाईँको एक वर्षमा यो गर्ने, 2 वर्षमा यो गर्ने, 5 वर्षमा यो गर्ने, 10 वर्षमा यो गर्ने भन्यो भने एउटा कार्यतालिका बनाएर जाने हो भने त्यसलाई सबैले जोडेर जाने हो भने त यो यसले त अवश्य एक दिन एक दिन त यो मुलुकलाई समृद्धितिर लग्छ लग्छ नि, लग्छ।
लग्छ, अवश्य लान्छ है। अब योभन्दा কথা धरानमा हर्क साम्पाङ जुन मेयर भएर आइसकेपछि त्यहाँनिर धेरै पार्कहरू बनिएको छ र अझै पनि बनिने क्रमहरूमा धेरै छ होइन। त्यहाँनिर धेरै प्रकारका धेरै व्यक्तिहरूको त्यहाँ प्रतिमाहरू पनि बनिराखेको अवस्था छ। र अब यहाँ पनि पहिला हामीले हेर्दाखेरि यहाँनिर जङ्गल थियो, यहाँनिर कोही मान्छे घुम्न आउँथेनन्, यसलाई व्यवस्थित गरेको थिएन। अब हजुरले कार्यकाल गरेको मलाई ठ्याक्कै थाहा चाहिँ भएन, कार्यकाल गरिसकेपछि कति त्यो अहिले हजुरले भन्नुहोला होइन, कति भयो र हजुरले यहाँनिर गरिसकेपछि कस्तो भइरहेको छ। अहिले यहाँनिर पार्कहरू बनिएको छ, यहाँनिर विभिन्न सुटिङहरू भए, विभिन्न यहाँनिर पिकनिक खानेर आउनु भएको छ, आउँदै हुनुहुन्छ र यहाँनिर केही व्यक्तिहरूलाई पनि अहिले रोजगारीको सिर्जना पनि यहाँले गराइराख्नु भएको अवस्था छ। अब हो यसलाई यो अव्यवस्थित भएका वन जङ्गल भए, जति पनि अव्यवस्थित भएका खोला नाला भए, त्यसलाई व्यवस्थित गरेर सदुपयोगमा ल्याउँदाखेरि त फाइदा कतिको फाइदा देख्नुभएको छ, त्यसलाई कसरी ल्याउनुपर्छ जस्तो लाग्छ यहाँलाई?
हो। अहिले तपाईँ धन्यवाद, तपाईँले कस्तो राम्रो विषयवस्तु उठान गर्नुभयो भने यो कसैले धेरै कुरो बुझेकै छैन।
हजुर।
हामीसँग अपार भण्डारण छ, जल जमिन जङ्गल, यो तिनवटा कुराको हामी प्रकृतिसँगै जोडेर जन्म पनि भएको छ, मृत्युवरण पनि त्यहीँसम्म पुग्छौँ र हामीलाई समृद्धि पनि यी तिनवटा चिजले दिन्छ।
हजुर। हजुर। दिन्छ। हजुर।
र यसलाई व्यवस्थापन गर्न कुराको लागि अहिले वन ऐन 2076 को दफा 34 मा चाहिँ हामीले के व्यवस्था गऱ्यौँ भने यो हाम्रै प्रस्तावबाट, यो शहीद पार्कै कार्ययोजना गुरुजनाबाटै र अरूले पनि अब नेपाल सरकारले पनि यसमा ओनरसिप लिइदियो, मान्यता दिइदियो र हामीले अहिले पर्यापर्यटनमा यो सामुदायिक वनहरूलाई अब पर्यापर्यटनमा लग्नुपर्छ।
हजुर। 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 हजुर।
सामुदायिक वनलाई ताकि घाँस दाउरा गरेर चाहिँ यो काठको उत्पादनमा लगेर मात्रै होइन कि काठ उत्पादन भएको पनि हामी कुहाएर राखिरहेछौँ।
राखेको छौँ।
अब यो चाहिँ राज्यका पोलिसी लेभलका केही वन ऐनले बाधक थिए।
हजुर।
अब त्यसलाई चाहिँ यो पर्यापर्यटनमा लगेर विनाशको पर्यापर्यटन होइन, उद्यमशीलतातिरको उद्यमशीलता लगाउनुको लागि चाहिँ पर्यटनमा जाने भने चाहिँ त्यसले एउटा निश्चित रूपमा त्यो सरकार र जनताको साझेदारीमा र यो संयुक्त रूपमा जाने गरी खालको चाहिँ ऐनमा प्रावधान भएर आएको छ।
हजुर। हजुर। हजुर।
र त्यो ऐन नियममा चाहिँ के भन्छ भने तपाईँ आफै गर्नुहोस्, अर्को के भन्छ भने सहकारीको माध्यमबाट गर्नुहोस्, अर्को चाहिँ के भनेको छ भने यो समुदायबाट आधारित तपाईँ सञ्चालन गर्नुहोस् भनेको छ।
गर्नुहोस्।
अब यसलाई अलिकति केही कुराहरूलाई अझ व्यवस्थित गर्नलाई चाहिँ नेपाल सरकारको वन तथा वातावरण मन्त्रालयबाट कार्ययोजना दिएको मापदण्ड अनुसार गर्नुहोस् भनेको छ। हरेक सामुदायिक वनको अहिले 24-25 हजार सामुदायिक वनहरू छन्, सबैमा पर्यावरण त लागु हुँदैन।
छन्, हुँदैन। हजुर।
तपाईँको सामुदायिक वनलाई वर्गीकरण गर्नुपर्छ भन्ने म मान्यता राख्छु हेर्नुहोस्, किनभने अहिले एउटै सामुदायिक वनलाई एउटै डालोमा राखेको छ, त्यो बिल्कुल त्यसले काम गर्नलाई असिलो भइरहेछ।
हजुर।
एउटा हिमालको यार्सा गुम्बाहरू जुन छ जडीबुटी, त्यसलाई एउटा कार्ययोजना गरेर व्यवस्थित गरेर त्यहाँका समुदायलाई इन्भल्भमेन्ट गराएर चाहिँ त्यो उत्पादनसँग जोड्नुपर्छ।
हजुर। हजुर।
बाहिर निर्यात भनेको त्यहाँ उत्पादनसँग जोडेर यो मुलुकमै खपत हुने गरी त्यो के अरे जडीबुटीलाई उपयोगमा ल्याउनुपर्छ।
हजुर।
दोस्रो कुरा, तराईको जुन काठ दाउराहरू छ जुन, त्यसलाई चाहिँ बाहिरबाट आयात गर्ने पनि काठ दाउरा होइन कि त्यहाँबाट वैज्ञानिक वन व्यवस्थापनको रूपमा लिएर त्यसलाई नभएका काठहरूलाई फालिदिने र वैज्ञानिक वन व्यवस्थापनको माध्यमबाट चाहिँ त्यो चाहिँ बाँझो जमिनहरूलाई चाहिँ फलफुलका खेतीहरू, तपाईँको चाहिँ काठका उत्पादन कुराहरू, अब चाहिँ हामीले खाद्यान्नसँग जोडेर पनि अहिले वन ऐनमा के कुराहरू आएको छ, यसलाई पशुपालनको कुरा पनि जोडेर ल्याएको छ, अब यो मिनी जूको कुरा पनि लिएर गएको छ भने यिनलाई चाहिँ वनमै गरेर चाहिँ व्यवसायीकरण गरेर लानुपर्छ भनेर अहिले ऐन पनि आएको हुनाले यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने म मान्यता राख्छु।
हजुर। हजुर। हजुर।
अर्को भनेको यो हामी जस्तो काठ एरियाको यो सहरी वनहरूमा चाहिँ पर्यावरणमा इको टुरिज्ममा लगाउनुपर्छ।
हजुर।
तर यसलाई चाहिँ विनाश गरेर खालि टोयलेट छ घर बनायो भने अहिले तपाईँ देखिरहनु होला, यो एउटा हामीले बनाएको फल्चा छ, यो सिम्पल छ, हाम्रो यही सल्लाहको काठ हो।
हजुर।
अब यो एउटा चाहिँ जस्ता के अरे पुरातात्विक हिसाबले राखिदिएका छौँ, चट्ट यहाँ बस्छ, खाजा खान्छ।
हजुर।
तपाईँ अलिक पर गएर हेर्नु होला, एउटा डिभिजन वन कार्यालयको एउटा सानो कार्यक्रम काठमाडौँको एउटा सानो प्रोग्राम थियो, मैले यसलाई चाहिँ सामुदायिक पसलको रूपमा देखाएको छु।
हजुर। हजुर।
त्यहाँ एउटा ग्रिनरी छ, त्यहाँ एउटा फल्चा सानो के अरे चाहिँ छाता छाता एउटा बस्ने टुल्सहरू छ।
हजुर।
अब अहिले त्यसलाई पर्यावरणको सामुदायिक वन अहिले यति भाइरल भयो हजुरको, मैले त्यो आफ्नै डिजाइनमा बनाएको थियो।
हजुर।
र सामुदायिक वनमा पर्यावरण पसल कस्तो हुनुपर्छ, सामुदायिक पसल कसरी सञ्चालन हुनुपर्छ भन्दाखेरि हाम्रो 5वटा समूहहरू छन्, त्यसमध्येमा द्वन्द्व पीडित
हुनुपर्छ।
हजुर
तर्फबाट सञ्चालित हो। त्यो 30 जनाबाट एउटा लिडरसिप गर्छ र उहाँहरू 30 जनाले रोजगार पाएको छ।
हजुर
भनेपछि अब हामीले त्यहाँ त आर्थिक गतिविधि क्रियाकलाप चल्यो, तपाईँ प्राइभेट रूपमा होटेल चलेको छ, प्राइभेट यो सबैले त्यो एउटा मान्छेकोले 5 जना परिवार पालेको छ।
चले चल्या छ,
अहिले हजारौँ मान्छेहरूको चाहिँ वरिपरि सेरोफेरोमा यो व्यवसाय गरिरहेको छ।
गरिहाल्छ।
भनेपछि यसले के हुन्छ, यो पार्कले पर्यावरणमा लगेर चाहिँ के छ, उसको आर्थिक क्रान्ति अगाडि बढाएको छ, गतिविधि क्रियाकलाप बढाएको छ। भनेपछि हामीले अलिकति मोडल चेन्ज गरेर लानुपर्छ। यसलाई यसरी जाने हो भने चाहिँ समृद्धि नेपालमा आफैमा हुनसक्छ भन्ने कुरा त म त एकदम निर्ढोक्क छ र यो यसमा सबैले उठेर काम गर्नुपर्छ भन्ने लाग्छ। र यसको हाम्रो नेपालमा अलिकति के एउटा संस्कार छ भने उहाँले गरेको चाहिँ राम्रो ठिक, अर्कोले गरेको बेठिक, यो मैले मात्रै गर्नुपर्छ भन्ने कुरा जुन मान्यता राख्छ, जो कोहीले गरे पनि भने यो जस्तो हर्क साम्पाङले जसरी गरिरहनु भएको छ, अर्को मेयरले पनि किन रिस गर्नु पऱ्यो र अर्को मेयरले पनि त्यही उहाँले गरेको जस्तै गर्दै त जनता पनि प्रब्लम भइहाल्यो नि।
हजुर बेठिक।
जस्तो म जस्तो सामुदायिक वनको कर अध्यक्ष हुनुहुन्छ भनेपछि म जस्तै त 24,000 सामुदायिक वनका अध्यक्ष छन् नि, उहाँहरूले पनि यो कार्ययोजना गुरुलाई ऐन कानुनमा दिएका जुन अथोरिटीहरू छन् अहिले नेपाल सरकारले जुन वन ऐन 2076 दिएको छ त्यसलाई टेकेर खुरखुर काम गरे भयो नि, कसैसँग झगडा गर्नु परेन, बाँध्नु परेन।
वनका अध्यक्षहरू हुनुहुन्छ, उहाँ नेतृत्व गर्नुभएको छ। परेन
तर त्यो उसले के गर्नुहुन्छ के गर्नुहुन्न प्रश्न बोलिदिएको छ। त्यहाँ नेपाल सरकारको डिभिजन वन कार्यालय त्यहाँ बसेको छ, सब डिभिजन वन कार्यालय बसेकै छ।
बसेर
तपाईँ ताकि उहाँले यो अहिले पुरै चाहिँ यो कामै गर्न पाउनुहोस् भनेर भनेकै छैन वन ऐनमा। तर यो गर्न नसक्नु इच्छा शक्ति नहुनु चाहिँ दुर्भाग्य हो। खालि यो चाहिँ तस्करहरू र माफियाको सञ्जालमा जाने हो भने चाहिँ जो कोही पनि जहाँ बसे पनि यसको अर्थ छैन हेर्नुहोस्। र अहिले चाहिँ देखिएको मैले सरस्वती हेर्छु, अब यो वनमा पनि एउटा चाहिँ स्वयंसेवा सामुदायिक वनको अध्यक्ष त खालि झोला बोकेर हिँडिरहेको छ हेर्नुहोस्।
हिँड्ने मात्र।
अब ठुल्ठुला तस्करसँग मिलेर काम गर्ने सामुदायिक वनका अध्यक्षको ठेकेदार छन्, अब ठेकेदारसँग मिलेर काम गर्ने सामुदायिक वनका पनि ठेकेदार छन् फेरि। अब यो ठेकेदारको कुरा ठेकेदारले बुझ्छ क्या, अब तपाईँ हामी जस्तो भुइँ मान्छेले हाम्रो कुरा कसले बुझ्छ र भने बुझ्दैन नि।
हजुर अब मैले यहीँ राखेँ, जस्तै अब कामहरू गर्दाखेरि धेरै बाधा अवरोधहरू आइराखेको हुन्छ, जुन जनसर अब यस्तो सामाजिक काम गर्ने व्यक्तिहरूलाई देशको लागि केही गर्छु भन्ने व्यक्तिहरूलाई धेरै बाधा अवरोध आइरहेको छ। अर्को सम्पर्कै कुरा गर्ने भनेदेखि पनि उहाँलाई पनि त्यो पार्कहरू बनाउँदाखेरिको कुरा आयो, जस्तो त्यहाँ फ्याक्ट्री खोल्नु गर्दाखेरि धेरै बाधा अवरोध आयो, यहाँले पनि कुरो गर्नुभयो। अब यस्ता
होइन, म अझ जोडेँ, मैले अलिक छुटेँ है, पार्कको कुरा आयो अहिले त भन्नु नि।
हजुर हजुर
अहिले मैले चाहिँ के अवधारणा प्रस्ताव राखेको छु भने मेरो व्यक्तिगत कुरा हो यो चाहिँ होइन, मैले कार्ययोजना गुरुजना पनि हालेको छु। अहिले जन्मदेखि मृत्युसँग हामी पार्कसँग जोडेर छौँ, प्रकृतिसँग जोडेर छौँ।
हजुर
हेर्नुहोस्, जुन हर्क साम्पाङले पार्कको कुरा अब जस्तो उहाँले चाहिँ आफू जीवितमै आफ्नो उहाँ चाहिँ श्रम पार्कमा आफ्नो चाहिँ मूर्ति राख्नुभयो नि उहाँले, मलाई त कता कता के लाग्यो भने यो त मलाई पनि एउटा प्रेरणाको चाहिँ उहाँ पनि एउटा म चाहिँ एउटा पार्कको कुरा गरिरहन्थेँ, म चाहिँ पार्कको अभियन्ताको रूपमा छलफल गर्छु होइन।
हजुर हजुर अभियन्ता कुरा गर्दै
ओहो, यो कुराले चाहिँ मलाई पनि कता कता छोएर होइन, आफू जीवित भएकोमा कसैले देखाउनु पर्ने रहेछ, उहाँले गर्नुभयो नि, उहाँको अथोरिटी छ, कसले रोक्छ र?
गर्नुभयो हो
मलाई पनि यो क्षेत्रमा मेरो कार्यकाल हुन्जेल म यहाँ नियम कानुन विपरीत मैले काम विगत गरेँ भने मलाई हटाउँछ नै।
हुन्जेल हजुर हुन्छ
तर मलाई जो अथोरिटी सरकारले दिएको छ, समुदायले दिएको छ, त्यो दुइटालाई चाहिँ मैले काम गर्न मलाई कसैले रोक्दैन भन्ने कुरा छ।
हजुर
र म पनि त्यही स्टाइलमा काम गर्ने मान्छे हो हेर्नुहोस् है।
अब हर्क साम्पाङ जस्तो हजुर
सुन सुन सुन, म हर्क साम्पाङ जसरी काम गर्नु म पनि त्यही स्टाइलमा काम गर्ने मान्छे हेर्नुहोस्।
हजुर
भने मतलब नीति ऐन कानुनलाई टेक्नै पर्यो, त्योभन्दा माथि त अरू कोही छैन। तर के भनेदेखि त्यसलाई पनि टेक्नलाई के छ भने त्यसका केही अब यो पार्कको कुरामा मैले जब मान्छेको जन्म हुन्छ, चिल्ड्रेन पार्कको जुन आमाको काखबाट चाहिँ जुन प्रकृतिमा बस्छौँ हामी, धरतीमा टेक्छौँ, त्यहाँबाट बालबालिकाको पार्क हुनु पऱ्यो।
हजुर हजुर
त्यसपछि 12 कक्षासम्म पढ्नेलाई स्वयंसेवक पार्क हुनु पऱ्यो।
पर्यो
त्यसपछि गएर चाहिँ डिग्री लेभल पढ्नेहरूलाई योजनाको पार्क हुनु पऱ्यो।
पर्यो
डिग्रीबाट चाहिँ जुन आफ्नो जीवन लाइफ पढ्छ, जीवन व्यक्तिगत बिहा गर्छ उनीहरूले, केटाकेटीहरूले चाहिँ अब जब योजना बनाएर गरिसकेपछि अब त्यसपछि तपाईँको व्यावसायिक योजनामा जानु पऱ्यो कि राष्ट्रलाई योगदान, आफूले पनि यही क्षेत्र जल जमिन जङ्गललाई केन्द्रबिन्दु बनाएर उसले योजना पार्क बनाएर हिँड्नु पऱ्यो।
हजुर हजुर
त्यसपछि ज्येष्ठ नागरिक भइन्छ, घुँडा खिन्छ, व्यायाम गर्नु पऱ्यो, हिँड्नु पऱ्यो, स्वस्थ बन्नु पऱ्यो, जङ्गलमा जानु पऱ्यो, पार्कमा घुम्नु पऱ्यो, रम्नु पऱ्यो, त्यसको लागि ज्येष्ठ नागरिक पार्क बन्नु पऱ्यो।
हजुर
जब मान्छे मृत्युवरण हुन अवश्य छ, त्यसलाई चाहिँ सांस्कृतिक पार्क बनाउनुपर्छ र खोला किनारहरूमा सबै सांस्कृतिक किनार पार्कहरू बनाएर लानुपर्छ भन्ने मान्यता म राख्छु हेर्नुहोस्।
छ
र त्यसमा भयो भने बागमतीको किनारमा, धोबी खोला किनारमा, तपाईँको खरे किनारमा फोहोर पनि गएन, त्यहाँ चाहिँ पोल्नेले पोलिरहन्छ, गाड्नेले गाड्छ, अनि त्यहीँ चाहिँ हरियाली ग्रिनरी बनाउने।
गएन। हजुर गाडीहरू छ बनाइदिने।
एउटा मान्छेको नाममा बिरुवा रोपेर चाहिँ तपाईँ एउटा फलफुल छोडिदिनुहोस्, चराले खान्छ, बाँदरले खान्छ, जनावरले खान्छ, प्राणीले खान्छ।
हजुर
भनेपछि यो कुराको अभियानमा हामी हिँड्नुपर्छ भन्ने चाहिँ म पनि यसमा मान्यता राख्ने मान्छे हेर्नुहोस्। तर के भने यही कारणले नै यो शहीद पार्क पनि जन्म भएको हो होइन।
हजुर
आज यसले धेरै यसका कानुन नीति ऐनले धेरै प्रभाव पारेको छ। र अर्को कल्चरलाई हाम्रो अपार भण्डारण छ यो देशमा, यो कल्चरको विविधता छ, त्यो विविधताभित्र हाम्रो चाहिँ आफैमा आर्थिक क्रान्ति ल्याउँछ हेर्नुहोस्।
देशमा। हजुर हजुर
जस्तो उदाहरणको लागि मैले भनौँ, अहिले मैले यहीँ एउटा सामुदायिक वनमा अब युनेस्को नेपाल सरकार शिक्षा मन्त्रालय विज्ञान तथा प्रविधि मन्त्रालयसँग जोडेर युनेस्को भिलेज ग्रामको स्थापना गरे, नीति तथा कार्यक्रममा ल्याए।
हजुर
त्यहाँ ल्याएर जोडेर चाहिँ के छ भने किराँतीहरूलाई चाहिँ यहाँभित्रको चाहिँ भूमि पूजन गर्ने ठाउँहरूको उहाँ प्रकृति पूजक हुनुहुन्छ, उहाँहरूको ठाउँको स्पेस बनाउनलाई धेरै कानुनहरूको चाहिँ झन्झट थियो पहिला।
हजुर हजुर
मैले सबै त्यसलाई चाहिँ व्यवस्थापन गरेर अहिले त्यो अधिकार सम्पन्न जो स्वयं त्यो किराँतीहरू हुनुहुन्छ उहाँहरू आफै स्वतः रूपले काम गर्नु पाउनु भएको छ, स्वतः ठाउँमा त्यो यस्ता पोलिसी लेभललाई चाहिँ यो जनतालाई त्यहाँभित्र छिराउने ढोका चाहिँ खुल्ला गर्नुपर्छ, बन्देज गर्नु भएन।
हजुर पाउनुभयो। हजुर भएन।
तर अहिले नीति के ल्याउँछ राज्यले अथवा कुनै नीति सङ्घ संस्था भने आफू भए चाहिँ ठिक, अरू अरू चाहिँ आउनु हुन्न भन्ने कुरा मान्यता राख्छ नि, त्यो गलत हो।
ठिक। गलत।
हामीले सबैलाई स्वागत गर्नुपर्छ, हरेक मान्छेलाई स्पेस दिनुपर्छ, सबैको साझा ढङ्गले लग्यो भने त्यो त आज पनि हेर्नुहोस्, बिहानपुरी वृक्षारोपण गरे एउटा समूहले आएर, अर्को मान्छेले समूह आज जस्तो हर्को समूह आउँछ या सरसफाइ गर्नुभयो, अर्को मान्छेले हिजो किराँत या खले वृक्षारोपण गरेर जानुभयो, अर्को पहिले अर्कोले गर्नुभयो, अहिले त्यो पराजुलले गर्नुभयो, कहिले कहिले चाहिँ नेवारले गर्नुभयो, कहिले भोटेले गर्यो, कहिले कुन पार्टी एमाले गरेको छ, कहिले काङ्ग्रेसले गरेको छ, कहिले माओवादीले गरेको छ।
हजुर। हजुर।
यो चाहिँ के भने यो हाम्रो हो भन्ने कुराको अनुभूति जबसम्म हामी दिन सक्दैनौँ त्यो चाहिँ विकास चाहिँ अगाडि बाधक बन्छ। तर हाम्रो हो भन्नलाई के छ भने त्यहाँ अलिकति पूर्वाग्रहभन्दा माथि उठेर काम गर्नुपर्छ। र अब मलाई चाहिँ किन छुँदैन भने म चाहिँ त्यो कारणले म चाहिँ मलाई चाहे म त कङ्ग्रेससँग नजिक भएको मान्छे हो, पूर्व महासमिति हो पार्टीको, तर पनि मैले के त्यो पार्टी सबै एक ठाउँमा थन्काएर यसमा बसेको छु नि त।
हजुर।
अब मैले त्यहाँ पूर्वाग्रहले हेर्ने हो भने मैले हर्क सम्भव किन लाउनु पर्छ, म पार्टीको कार्यकर्ता हो नि त, नलाए नि हुन्थ्यो।
हजुर।
त्यो मलाई मेरो अधिकार कसले रोक्छ?
छैन।
रोक्दैन नि। म किराँतीहरूको बिचमा गएर चाहिँ म चाहिँ त्यहाँ प्रकृति पूजा गर्छु, मलाई कसैले रोक्छ? रोक्दैन।
रोक्दैन।
तर म के भने यो कुरामा इच्छा शक्ति हुनुपर्छ र दलहरूको निर्देशनलाई पालना त गर्नैपर्छ, टाउकोमा शिरमा लिने नै हो उहाँहरूलाई।
गर्नु पर्यो।
एमालेको निर्देशनलाई मान्नु पऱ्यो, कङ्ग्रेसको निर्देशनलाई मान्नु पऱ्यो, माओवादी निर्देशनलाई मान्नु पऱ्यो, स्वतन्त्र पार्टीको मान्नु पऱ्यो, राप्रपाको पनि मान्नु पऱ्यो।
हजुर।
तर उहाँको राम्रो कुरालाई लिने हो, नराम्रो कुरालाई एक ठाउँमा राख्ने हो। आफ्नो स्वविवेकले काम गरेर चाहिँ राम्रो कामलाई चाहिँ दलहरूभन्दा माथिको जुन एजेन्डा छ त्यो एजेन्डालाई राष्ट्र निर्माणको उहाँको पोलिसी हुन्छ। तर त्योभन्दा नि पूर्वाग्रहले हेर्ने एजेन्डा जुन देखिन्छ त्योभन्दा माथि उठेर काम गर्नै पर्छ। यदि त्यो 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 दलहरूको भन्दा माथि उठेर नगर्ने हो भने चाहिँ देश समृद्ध हुँदैन।
अब तपाईँले यति मिठो कुरो गर्दै गर्दाखेरि, यतिको काम गर्दै गर्दाखेरि यो कामलाई सबैले देख्नुभएको छ, जान्नुभएको छ। यतिका धेरै सामुदायिक वनहरू छन् होइन, अघि पनि कुरा गरिहाल्नुभयो। र अब यति धेरै सामुदायिक वन हुँदै गर्दाखेरि अब नगरपालिकाकै कुरो गर्दाखेरि 753वटा नगरपालिका छ, जम्मा जम्मी यहाँनिर नाम सुनिन्छ 3टा नगरपालिकाको, एउटा काठमाडौँ महानगरपालिका, एउटा धनगढी, एउटा धरान देखिन्छ।
हजुर देखिन्छ।
अब यसरी नै जस्तै तपाईँहरूले जस्तै काम गरिदिने हो भनेदेखि अन्य नगरपालिका अथवा अन्य सामुदायिक वनहरूले यसरी काम गरिदिएर, अघि यहाँले कुरा गर्नुभयो, दण्ड पीडितहरूको कुरा गर्नुभयो, त्यहाँ 30 जनाले रोजगार पाइराखेको छ भन्नुभयो होइन, यहाँ छुट्टै तरिकाले यहाँनिर 10 जनाले पाइराखेको छ भन्नुभयो। एउटा सामुदायिक वनमा यतिजनाले रोजगार पाउँदाखेरि अहिले धरानको कुरो गर्दाखेरि त्यहाँनिर अहिले माया धराने बेसार खोलिराखेको छ, अहिले साबुन फ्याक्ट्री खोलिरहेको छ, त्यहाँनिर 8-10 जनाले त्यहाँ रोजगार पाउनुलाई एउटा स्थानीय तहमा, एउटा स्थानीय तहले एउटा सामुदायिक वनले कम्तीमा 8-10 जना 20-30 जना रोजगार दियो भनेदेखि र त्यहाँका जति पनि उपभोग्य सामानहरू छ त्यहीँनिर उपभोग गर्ने वातावरण बनाइयो भनेदेखि देशलाई समृद्धि बनाउन, देशलाई आर्थिक विभिन्न कारणले उकास्नको लागि त खासै टाढा जानु पर्दैन रहेछ भने त जनता उदाहरण यहाँहरू नै हुनुहुन्छ।
अनि
अब जति पनि अघि वनसम्मकै कुरा गरियो, कोही ठेकदारका लुटेर कोही के के कुरा गरियो, अब उहाँहरूलाई चाहिँ सल्लाह सुझाव दिनु पर्दाखेरि चाहिँ के लाग्छ र उहाँहरूदेखि यहाँलाई कतिको बाधा अवरोध आइराखेको छ यस्तो काम गर्दाखेरि?
ल तपाईँले कस्तो कुरा मिठो कुराहरू यो के भने मलाई पनि त्यो रूपले हेर्लान्, यो ऊ आफूले त्यो हेर्ने दृष्टिकोण चस्मामा फरक पर्छ, तर भित्रदेखि हृदयदेखि मैले के गरेको छु भन्ने कुराको चाहिँ आत्मसन्तुष्टि भएर गर्दाखेरि कसैले बाधक रोक्दैन भन्ने म राख्छु।
हजुर हजुर फरक पर्छ।
हेर्नुहोस् है, अब अरू अरू पनि उहाँहरूको पनि त्यही कुरा हो।
हजुर
अझ जस्तो बालेनकै कुरा गर्नुहोस्, यत्रो चाहिँ बालेनले अहिले चर्चा वाह पाइरहेको कारण एउटै कारण छ। हेर्नुहोस्, उहाँले केही त्यस्तो ठुलो बजेट योजना ल्याएर चाहिँ देखाएर गरे होइन कि उहाँले एउटा सडक मिचेको के अरे तपाईँको टहरा के अरे प्रति जग्गा मिचेको टहरा हानिदिनु, डोजर हानिदिनु भएको छ, खोला थुनेको खुलाइदिनु भएको छ, अब वालमा पेन्टिङ गरिदिनु भएको छ।
हजुर गरेको होइन। हजुर खुलाइदिनु भएको छ बाजा
यो कुरा त सिम्पल थोरै पैसाले देखिने काम हो नि त, साधारण कुरा।
साधारण तरिकाले
त्यो भने एउटा इच्छा शक्ति, एउटा भिजन चाहिँ हुनुपर्छ। हेर्नु, उहाँले एउटा नगर कस्तो हुनुपर्छ भन्दा उहाँले एउटा देखाउनु भयो, त्यो कुरालाई त कुनै त्यो ठुलो उहाँले पैसा ल्याएर लगानी गरेर आएको त परिवर्तन होइन नि।
पर्यो, देखाइदिनु गरेको त होइन होइन।
त्यही यो गर्नलाई एउटा चाहिँ भिजन पनि चाहिन्छ। हेर्नुहोस् है, अब हर्क साम्पाङको आफ्नो एउटा के छ भने श्रम गर्नुपर्छ है भनेर उहाँले एउटा आफ्नो भिजन देखाउनु भयो।
देखाउनु भयो।
उहाँले एउटा आफ्नै किसिमको चाहिँ गतिविधि ए होइन यो गर्दा ठिक रहेछ भन्ने उहाँले भयो। जस्तो अब गोपी खनालको कुरामा पनि म चाहिँ भ्रष्टाचार गर्दैन, म साधन मेरो आफ्नो साधन स्वरूप उपयोग गर्दैन, म जनताको सेवा गर्छु भनेर उहाँले आफ्ना लगानीहरू भएका पनि यही लगानी गर्छु भनेर जानुभयो।
जानुभयो।
भने यसरी गर्दाखेरि गर्दा जनताले हेर्ने र समाज
अब अहिले सामुदायिक वनकै कुरा गर्दाखेरि यहाँको कुरा गरौँ, यहाँले भन्नु होला मेरो आफ्नो चर्चा म गर्दिनँ भन्नुहुन्छ होला, तर त्यो हामीले देखिसकेको छौँ।
हजुर मेरो होइन म गर्दिनँ हेर्नुहोस्
यहाँले धेरै दिनमा 3000 3500 जना मान्छे यहाँ आउनुहुन्छ, उहाँले देख्नु भएको छ नि त,
अब त्यो चाहिँ, तर मैले मेरो आफ्नो कुरा मैले किन गर्न चाहेन भने अब मलाई पब्लिकले भन्दा पब्लिकले भन्दा, तर म एउटा कुरो दावा के भन्छु भने यो मुलुकको सामुदायिक बललाई यस्तो हुनुपर्छ भन्ने चाहिँ जुन भिजन छ नि त्यो मसँग छ।
भएको कुरा त गर्न पाइयो नि त। हजुर
र म एउटा उदाहरण दिएर म भन्न सक्छु, मलाई कानुन कुरा पनि म बताउन सक्छु।
हजुर हजुर
वन दशक कार्यक्रम भन्ने 71देखि 80 लागू भयो, त्यो हाम्रो यही शहीद पार्कको र हाम्रै कार्ययोजनाबाट टेकेर महेश आचार्य वनमन्त्री हुँदा मैले दिएको दस्तावेजलाई आज वन दशकको रूपान्तरण भएर काम गऱ्यौँ।
हजुर काम गरेँ।
त्यो वन दशकलाई 73मा आएर तपाईँ 73 होइन यो सामुदायिक वनमा पर्याप्त काम गर्नुपर्छ भन्ने कुराको सन्देश चाहिँ बागमती प्रदेशको चाहिँ शालिग्राम जमर्केकर मन्त्री कानुन मन्त्री हुँदाखेरि उहाँले यहाँको चाहिँ दस्तावेज लग्नुभयो र म पनि बनाउँछु कसरी बनाउने भनेर पहिले बागमती प्रदेश गर्नुभयो।
हजुर।
उहाँले पर्यावरण सामुदायिक वनको चाहिँ कार्यविधि 2075 बनाउनु भयो, हाम्रै दस्तावेजबाट जन्मेर गयो।
हजुर।
तर सरकारले गरे हो नि दस्तावेज त त्यो लेख्ने दस्तावेज त हाम्रो अक्षर ब्रेनबाट आएको हो नि त।
हाम्रो
अब आज त्यसले टेकेर के हो भने शक्ति बस्नेत चाहिँ 73मा वन मन्त्री हुँदाखेरि उहाँले चाहिँ क्याबिनेट निर्णय गराएर पछि फेरि चाहिँ निरन्तर रूपमा प्रक्रियामा चाहिँ अब नेपालमा यो समृद्धि लाने हो भने जल जमिन जङ्गलको संरक्षण उपयोग गर्ने यदि हो भने चाहिँ अब हामी उद्यमशीलता जाने हो र आर्थिक क्रान्तिमा जाने हो भने चाहिँ हामी यो पोलिसीमा जानु पर्याप्त लगाउनुपर्छ भनेर चाहिँ अब वन ऐन 2076 आयो, वन नियमावली आइदियो ऐन आएपछि अब अहिले यसले यति ढोका खुल्ला गरेको छ।
हजुर। आइदियो।
अब यसलाई मात्रै हामी सामुदायिक वनकर्मीहरूले लिएर जाने हो भने उहाँहरूको त हजारौँ लाखौँ मान्छे रोजगार पाउँछ, यो कसैसँग चाकरी गर्नु पर्दैन।
हजुर। हजुर। पर्दैन।
त्यो सामुदायिक वनका कर्मचारीहरूले पदाधिकारी बनाएर काम खान पाउँछ। तपाईँ आफै काम गर, आफै उद्योग चलाऊ, समिल चलाऊ, तपाईँ साबुन फ्याक्ट्री चलाऊ, जडीबुटीको खेती चलाऊ, यो सबै कुरा चाहिँ ऐनमा छुट्छ।
चलो। छुट्छ।
अब अहिले दिएको छ, अब त्यो दिएको कुराले त प्रयोगमा ल्याउनु पर्छ। तर एउटै मात्रै कुरा के भने जो सामुदायिक वनकर्मीको पैरवी गरेर हिँड्न खोजिरहनु भएको छ, जो ठेकेदारहरू हुनुहुन्छ, म कसैको नाम लिन चाहन्न, उहाँहरूको घैँटामा घाम लागोस् भन्छु क्या।
जान्न।
उहाँहरूले विरोध गरे एकचोटि यो पर्यावरण जानुहुन्न सामुदायिक भनेर विरोध गरे।
हजुर।
म त्यसको उदाहरणमा मै आफै हो र धेरै हङ्गामा मच्यो हेर्नुहोस्।
हजुर।
र होइन उसै भए म यो काम डिभिजन के अरे मुलुकभरिकै सामुदायिक वनलाई पर्यावरणको जुन ऐन आइसकेपछि हामीले सञ्जाल बनायौँ।
हजुर।
सञ्जाल बनाएर विभागले गठन गरेर मलाई पनि त्यसको नेतृत्व दियो, त्यसको भिजन हो, मैले लागू गर्न खोजिरहेको थिएँ।
हजुर।
अब त्यहाँ गएर मन्त्रीलाई दबाब दिएको छ, सचिवलाई दबाब दिएको छ, ल उसले उहाँलाई किन रोक्ने? मेरो कार्ययोजना गुरुजना यो शहीद पार्कको को लिएर जान त कसैले मलाई रोक्दैन, ऐन कानुन म आफै एउटा सुरु गर्छु भने मैले 5वटा समूह बनाइदिएँ।
रोक्दैन। हजुर।
एउटा द्वन्द्व पीडित समूह, एउटा चाहिँ के अरे यो शहीद तथा जनावर घाइतेको समूह, अर्को चाहिँ सामुदायिक वन पर्यावरण समूह, अर्को केन्द्रीय सामुदायिक वन पर्यावरण सञ्जाल। यो म आफैले सञ्जाल गठन गरेर अब त्यसपछि अर्को भनेको चाहिँ तपाईँको चाहिँ यो के अरे द्वन्द्व पीडित के अरे विपत्ताको, यो 5वटा समूहलाई यहाँ व्यवस्थापन समितिले ल्याएँ।
हजुर। व्यापक।
यो व्यवस्थापन समितिले अहिले मन्त्रालय वन मन्त्री लिड एजेन्सीको रूपमा आयो।
हजुर।
वन मन्त्री यसको अध्यक्ष हुने बित्तिकै मेरो गाँठो त ऐन कानुन भएको कुराले त मन्त्रालयबाट मैले खुरखुर काम गर्न पाएँ।
गर्न पाइयो।
अब मलाई कसरी रोक्छ? त्यो सबै लय हुन्थ्यो नि त।
हजुर।
म जस्तै सामुदायिक वनकर्मी त धेरै छ नि त।
धेरै छन्।
त्यसो हुनाले यो इच्छा शक्ति र पनि चाहिन्छ र केही कानुनहरू अथवा केही निजामती कर्मचारीहरू पनि पूर्वाग्रहले हेर्छ हेर्नुहोस्, अब यो कुन पार्टीको भनेर हेर्छ, अनि यो पार्टी हो भने अगाडि बढ्ने, अर्को पार्टी हो भने नबढ्ने भने त्यो चाहिँ त्यस्ता खालका कर्मचारीहरू मैले चिनेको छु, बुझेको छु।
हजुर। हजुर।
तर तिनले पनि आफू राष्ट्रसेवक हुँ र म जनताको मैले पसिनाले तलब खाएको छु, म चाहिँ एउटा चाहिँ ऐन कानुनले टेकेर दिएको जे अथोरिटी छ त्यो काममा लाग्छु भन्ने कुराको त्यस्ता कर्मचारीले हेक्का हुनु पऱ्यो।
तल खाएको छु।
र राजनीतिक दलका नेताहरू जो मन्त्री भएको छ तिनले पनि हेक्का हुनु पऱ्यो। हामी जस्तो एउटा चाहिँ निस्वार्थ भावले काम गर्नेलाई उत्साहित पनि बनाउनुपर्छ भन्ने एउटा। र अनि हामी जस्तो काम गर्ने मान्छेले पनि त्यो अभियानमा जुट्नलाई चाहिँ त्यो समूहले पनि परिचालन हुनु पऱ्यो।
हजुर।
अनि आफू चाहिँ परिचालन नहुने अनि गर्न दिएन भनेर भन्न पाइएन नि।
नहुने।
म चाहिँ त्यो कुरामा चाहिँ एकदमै जोड दिन चाहन्छु।
अब अन्तिममा जाँदा जाँदै अब यहाँले व्यक्तिगत रूपमा हर्क साम्पाङलाई कसरी चिन्नुहुन्छ यहाँले?
मैले भने कि म पनि एउटा सामाजिक काम कार्यकर्ता हो, म चाहिँ आफ्नो म अभियन्ता पनि भन्दिनँ, म कार्यकर्ता हुँ।
हजुर। हजुर।
हर्क साम्पाङले जुन किसिमको एउटा रूपान्तरण गर्नको लागि म आफैबाट सुरु गर्छु, म श्रम गर्छु, श्रम गरेर चाहिँ जनताको बिचमा म जान्छु भनेर उहाँले जुन देखाइरहनु भएको छ त्यो हरेक जनप्रतिनिधिहरूले त्यो उहाँहरूको कुरालाई अनुसरण गरेर जानुपर्छ भन्छु म।
हजुर। हजुर। हजुर।
नम्बर 1, जनप्रतिनिधिहरूले पनि कुर्सीमा बसेर भएर फिल्डमै उभिनु पऱ्यो भन्ने म एकदमै म उहाँको चाहिँ त्यो प्रेरणा लिनुपर्छ भन्ने म कुरा राख्छु।
जनप्रतिनिधिहरू पनि। हजुर।
अर्को हामी यस्तो कार्यकर्ताले पनि एक कुरालाई चाहिँ के अरे चाहिँ उहाँका कतिपय राम्रा पक्षहरूलाई लिएर अब कतिपय उहाँका नराम्रा पक्ष पनि होलान्, नराम्रो पक्ष छोडिदिनुहोस् न, त्यो उहाँको टिकट टिकट किन गर्नु पऱ्यो?
हजुर। होलान्। छोडिदिनुहोस्।
राम्रो पक्ष छ, गुण छ भने बोकेर हिँड्नुहोस्, त्यसले त सबैलाई भलाइ गर्छ।
हजुर।
जस्तो मेरो पनि नराम्रो पक्षहरू छ नि त, मेरो कुरा सबै बोकेर हिँड्नुपर्ने छैन नि कसैले।
छैन। हजुर।
होइन राम्रो मेरो कुनै अनुसरण गर्नुपर्ने कसैको लागेको काम छ भने होइन यो कुरा त ठिकै हो, राम्रो लाग्यो भनेर अगाडि बढे भइहाल्छ। त्यो नै उहाँलाई चाहिँ म के भन्छु भने उहाँ एउटा सामाजिक व्यक्तित्व हो, उहाँ समाजमा जनतापट्टिबाट चुनिएर जनताले जनप्रतिनिधि भएर उभिनु भएको छ र उहाँले गरेका कामले केही सकारात्मक सन्देशहरू दिएको छ र मुलुकलाई सिँगै एउटा चाहिँ ध्यानाकर्षण गराएको छ।
हजुर। हजुर।
त्यो कुरामा सबै पक्षले चाहिँ एकचोटि सोचेर हर्क साम्पाङहरूले गरेको कामको पनि हामीले पनि पुनर्विचार गर्नुपर्छ है। अब गरेन भने हाम्रो स्थिति ठिक छैन भनेर ती राजनीतिक दलहरूले पनि बुझ्नु पऱ्यो क्या, म आम नागरिकले पनि भन्नु पऱ्यो क्या।
हजुर।
मेरो त्यो मेरो धेरै कमेन्ट पनि छैन, उहाँले गरेको कुरालाई म सेलुट गर्छु, यति मात्रै हो मेरो भनाइ।
हजुर। हुन्छ, यहाँ व्यस्त हुनुहुन्छ, काममै श्रमदानमै यहाँ व्यस्त रहिरहनु भएको छ र पनि यहाँलाई हामीले थोरै धेरै भुलाउन चाहँदैनौँ। यसको लागि महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हवस्।
यहाँले पनि महत्त्वपूर्ण समय यहाँले जुन अवसरमा यो जुन अहिले सरसफाइ अभियान क्याम्पेनमा यहाँले मेरो आफ्ना भनाइ विचार आम नेपाली जनताको बिचमा राजनीतिक दल, नागरिक समाज, स्टेक होल्डर, शहीद परिवार, जनान्दोलन घाइतेको मा र सिङ्गो मुलुक र विदेशमा पनि यहाँहरूका सञ्चार माध्यमबाट हाम्रा भनाइहरू राख्ने अवसर दिनुभयो। तपाईँहरूले हाम्रा कुरा, हाम्रा पक्षलाई तपाईँले उजागर गरिदिइरहनु भएको छ। यो शहीद पार्कलाई अझ बृहत रूपमा कसरी जान सकिन्छ भन्ने कुरामा तपाईँहरूको पनि सुझाव र प्रचार प्रसार गरिदिइरहनु भएको छ। र यहाँहरूले अहिले जुन किसिमले लिनुभयो, यस सबैलाई धन्यवाद दिन चाहन्छु। र आम नेपाली जनतालाई पनि म यो जुन सामाजिक संस्कृति जुन छ, अभियान छ, यसमा जुट्नलाई पनि म आग्रह पनि गर्न चाहन्छु। हामी आफैबाट सुरु गरौँ, अर्कालाई थुपारेर मात्रै होइन, दोष दिएर मात्रै होइन, यो कुरामा खुलेर काम गरौँ र यो काम गर्दा समाजमा सकारात्मक सन्देश जान्छ, समाजसेवीहरूको स्थान आउँछ भन्ने कुरा म विश्वास छ। अब समाजसेवाबाटै राजनीति हो, बिना समाजसेवा राजनीति हुँदैन भन्ने कुरा म एकदमै विश्वास लिन्छु। र म यिनै भनाइराख्दै ती महान अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै बिदा हुन्छु। नमस्कार।